कि 10 महिना।
हेलो, म चाहिँ अहिले काठमाडौँको धुम्बाराही स्थित, कहाँ धुम्बाराही स्थित के अरे यो साउथ एसियन हेल्थ केयर सेन्टरमा छु। म चाहिँ मलेसिया जाने सोचका साथ आजभन्दा एक हप्ता अगाडि चाहिँ इन्टरभ्यू दिएको थिएँ एउटा कफी बिनमा। त्यसमा सेलेक्ट भयो है। सेलेक्ट भएपछि मेडिकलको लागि आएको। खास यहाँ चाहिँ मेडिकलको लागि आउँदाखेरि अब धेरै मान्छे रहेछ। मेरो दाइ भाइ जे भए पनि भेट भयो, खुसी लाग्यो है। अनि अल्छी पनि लागिरहेको थियो। 100जना जति पछाडि होला म होइन, तपाईँ मभन्दा एक पछाडि 101मा पर्नुभयो तपाईँ।
हो, त्यही हो।
हल्का इरिटेट भइरहेको थियो है। अब कफी बिनको लागि मैले इन्टरभ्यू दिएको, आज मेडिकल छ है। अब मेडिकल गर्ने हो। मेडिकलको लागि चाहिँ अहिले कति भनेको छ? 8000,
8,665 रुपियाँ।
8665। क्यास छ नि पैसा
क्यास पैसा छ, क्यास पैसा दिनुपर्छ।
छ? ए कति हजार बोक्नु भएको छ अरे?
म 8,665 रुपियाँ क्यास छ।
ए छ, क्यास छ। ए ल, मलाई नि पुगेन भने लगाइदिने, अलिकति लगाइदिनुहुन्छ?
हुन्छ हुन्छ हुन्छ,
साँच्ची भनेको
हो हो, साँच्चै हो।
भोलिपर्सि मलेसियामा गएर मिलाउला नि होइन?
हुन्छ हुन्छ,
ओके, मसँग अलिक कम छ।
बाई।
को गएको?
होइन, मोबाइलमा भनेको।
ए
ओ आम्मा, उताबाट केटी गयो यार, मेरो फोन
त नाम भएको छैन हौ। ल ठिक छ गाइस, अब यस्तो धेरैजना चाहिँ अब भिडियोलाई चाहिँ अब हेर्नु होला, अझै आउँछु ल। ओके, अब यस भन्नु, यस भन्नु।
यस देख्दा कसरी खाना बनाउँछ, कुन कुन आइटमको खाना हो, त्यस्तो दिमागमा लिने। अब त्यहीँ बागलुङतिरको बाबु नाम थियो उसको, बाबु दाइ, उसको ऊ कुक थियो, उसलाई जापान गयो। जापान गएपछि उसको साइडमा म
ओके, बस्दा बस्दा अल्छी लाग्यो होइन।
धेरै अल्छी लाग्छ यार, के गर्ने, विदेश जाने गाह्रो छ। यहाँ नेपालमा यति खर्च गर्छ अनि अर्जेन्ट दलालहरू ठग्छ।
त्यही त है।
अब गएर फेरि कसको नाम भन्यो?
दिनेश चौधरी तपाईँको के हो नाम?
होइन, मेरो नाम भोटाई हो।
भोटाई, भोटाई चौधरी।
हजुर, भोटाई मरिक डोम, यस बहादुर कार्की।
ए हामी चाहिँ अहिले, ए म चाहिँ अहिले हामी चाहिँ कहाँ छौँ भने होइन, मलेसियाको मेडिकलमा आयो नि त।
हो, मेडिकलैमा हो।
तपाईँ पनि त्यही है?
अब 1 घन्टा आयो यहाँ, आउने 1 घन्टा भयो। अब कतिखेर काम हुन्छ, के हुन्छ, कि अब आज हुन्छ कि भोलि हुन्छ।
ए इन्टरभ्यू कहिले दिनुभएको थियो? इन्टरभ्यू कहिले दिनुभएको थियो?
हिजो दियो इन्टरभ्यू, इन्टरभ्यूमा पास भएछ मलेसियाको।
पास भयो। ए काम चाहिँ केमा?
काम त होटल लाइनको हो,
होटल लाइन। पहिला पनि जानुभएको छ?
पहिला पनि जाएछ। म कतार 4 वर्ष बसेको, अरबी होटलमा म काम गरेको।
कति वर्ष पुग्नुभयो त?
मेरो 27 वर्ष भएछ।
27 वर्ष।
हजुर, 27 वर्ष भएछ,
ए म्यारिड? म्यारिड हो?
27 वर्ष हो।
बालबच्चा पनि छ?
बालबच्चा पनि छ, छोरा छोरी छ।
ए, नाम चाहिँ तपाईँको नाम?
नाम भोटाई मरिक डोम,
भोटे मरिक्तोङ।
भोटाई मरिक डोम।
खतरा छ त नाम त,
नाम त धेरै खतरा छ, मान्छे पनि खतरा छ, नाम पनि खतरा छ।
मान्छे पनि खतरा तपाईँ।
कसको नाम भन्यो त, त्यो पनि ध्यान गर्नुहोस् है।
दिनेश चौधरी। ठिक छ नि हामी।
हामी कतारमा काम गरेको 4 वर्ष, नेपाली दाजुभाइसँगै काम गरेको, अरबी साथैमा।
कस्तो अल्छी लागेको थियो, तपाईँले फ्रेस बनाइदिनु भयो मलाई त अहिले।
हो, फ्रेस त हुनु पर्यो नि।
हो।
अब सँगी साथी यति मान्छे छ, अब कुरा पानी टाइम पास भइहाल्छ, काम पनि भइहाल्छ।
अनि सुन्नु न, मैले चाहिँ इन्टरभ्यू दिएको 5-6 दिन अगाडि हो, कफी बिनको कफीको लागि बारिस्टामा होइन।
हो।
अनि मलाई चाहिँ के भनेको छ भने पास भयो इन्टरभ्यूमा, 100-150 दिनेमा अब हामी 30-32जनाले पास गऱ्यो होइन, त्यसमा मेडिकल गर्नु पठाएको छ। अब त्यही हो, ल लागत चाहिँ हामीलाई कति भनेको छ भने 3 लाख 3.5 लाख भनेको छ। तपाईँलाई कति भन्यो?
मेरो त 2,30,000 भनेछ, मेन पावर डाइरेक्टै हो।
काम चाहिँ केमा रे? काम चाहिँ केमा रे?
होटलको त्यो क्लिनरको काम हो।
ए
अब यता उसमा इन्टरभ्यू यो पिक्चरमा देखाइछ प्लेट सफा गर्ने मात्रै काम।
प्लेट सफा गरेर।
अब भित्र के काम हुन्छ त्यो देखाउँदैन।
ए पहिला कतारमा के काम गर्नुभएको?
म त कतारमा होटल लाइनमा काम गरेको, किचनमा म 2 वर्ष काम गरियो। त्यसपछि रोटी बनायो खबुस काम सिक्दा बादमा कुकिङको काम गरियो।
ए ए
अहिले मलेसिया जान्छु प्लेट सफा गर्ने।
कतिको ह्याप्पी हुनुहुन्छ विदेश जाँदाखेरि? कस्तो मनमा कस्तो लाग्छ?
मन त यति दुःख छ के भन्ने कसको भन्ने। टाइम त्यतिकै बर्बाद काठमाडौँ हुन्छ, पैसा पनि खर्च हुन्छ, अनि काम पनि हुँदैन।
त्यत्तिकै है।
अब कहिले जान्छ के हुन्छ के थाहा।
अनि सुन्नु न, त्यत्रो 4-4 वर्ष बस्नु भएको रहेछ अनि धेरै कमाउनु भएको होला, फेरि जानै पर्ने स्थिति चाहिँ के हो त?
अब यस्तो हो, 4 वर्ष बस्यो, अब काम सिप भयो, काम पनि सिक्यो। अब त्यतिखेर कम्पनी बन्द भयो। जाँदाखेरि 2-2.5 वर्षसम्म 900 रुपियाँ स्यालेरी म काम गरेँ।
900 बस्नु न बस।
900 900 रुपियाँ। त्यसपछि अब
मलाई नि अँगालो मार्नु न, अँगालो मार्नु भनेको मलाई नि।
अङ्कल छोडिदिनु न, अब तपाईँ गर्छ त भइहाल्यो नि, अब कति फोटो भिडियो के। त्यसपछि चल
अनि कहिलेतिर उडाउँछु भनेको छ?
के कहलिए? चल गेल। भन्नुहोस् न।
कि कले चलिगले?
चल गेलै। हाम्रो नेपाली मैथिली भाषा हो यो।
ए मैथिली हो? ए तराईको कुन जिल्ला रे?
मैथिलीमा हामी मैथिली साथै कुरा गरेको छु।
तराईको कुन जिल्ला रे?
सप्तरी राजविराज, अब उसको कहाँ हो मलाई थाहा भएन।
ए तराई हो।
महोत्तरी, सुनसरी, छप्पा,
लास्टै भइरहेछ है, अब के गर्नु, जानै पर्ने स्थिति।
धेरै धेरै। अब दोस्त, अब तपाईँ पनि जानुहुन्छ मलेसिया, म पनि जानुहुन्छ मलेसिया।
तराईमा त अनि राम्रो उब्जो।
अब गएपछि भेटघाट गरौँ यस्तै।
भेटेर नम्बर फेसबुक छ?
अब सँगी साथी हो नेपालको।
फेसबुक
फेसबुक त म त चलाउँछु,
के छ नाम भनिदिनु त, फेसबुक यो मेरो नाम छ भनेर
होइन फेसबुक अहिले म चलाउँदैन, पहिला चलाएको थियो।
होइन, यहाँ भनिदिनु न खोल्ने।
अब खोल्नुपर्छ फेसबुक, खोल्ने हो।
अनि हामी कसरी भेट्ने त?
कसरी भेट्ने अब नम्बर सम्बर लिएर जानुपर्छ।
एमबी छ?
भेट्ने।
एमबी यहाँ एमबी छैन है, केही छैन है।
एमबी छ, एमओ छ, एमबी अहिले बनाएको छैन।
ल ठिक छ, खुसी लाग्यो सबै कुरा भन्नुभयो।
खुसी लाग्यो सँगी साथीमा भिडियो बनायो, लाइक गर्नु, के के भन्नुपर्छ, सेयर गर्नु, सब्सक्राइब गर्नु।
सेयर गर्नु, सब्सक्राइब गर्नु। ओके ओके, ल ठिक छ, अरू सब ठिक छ।
ओके
अब हाम्रो पालो आउँछ होइन, लास्टै अल्छी लागिरहेको थियो, हल्का फ्रेस पनि भयो।
हो,
अब हामी चाहिँ टक्क मेडिकल गर्ने अनि अबको एक महिनामा चाहिँ मलेसिया उड्ने है।
मलेसिया जाने।
ल ठिक छ, अब के भन्नु अरे लास्टमा?
अब के भन्ने लास्टमा, अब सँगी साथीको यस्तै भन्नुपर्छ।
अहिलेको चाउमिनवाला थाहा छ?
चाउमिनवाला त मलाई थाहा छैन,
1 करोड भेट्यो भने चाउमिन खाने भन्ने
त्यो त के भन्नु त्यो।
थाहा छैन? थाहा छैन? ल ठिक छ। बालबच्चा कतिजना अरे?
बालबच्चा दुईटा छ, छोरा छ छोरी छ।
ए सानो सानो कि ठुलो?
अब उसकै लागि म विदेश जान्छु। अब कमाइ हुन्छ के हुन्छ, कमाइ नभएपछि बालबच्चा दुःख पर्छ।
मलेसिया गएपछि त मान्छे त्यतै भुल्छ होला रमाइलोमा, तपाईँ पनि बालबच्चा बुढी सबै भुल्छ होला नि।
अब केटी भएपछि बुढीलाई बच्चालाई भुल्छु।
जा रक्सी खान्छ कि नै?
चार रक्सी त म कहिले खाएको छैन, कहिले खाएको छैन।
खाँदैन? चुरोट
चुरोट पनि सुर्ती पनि खान्छु अलिअलि कहिले काहीँ।
खान्छ? ए ल, उता गएपछि बालबच्चा रहेछ, श्रीमती होला बाबुआमा होला, नभुल्नु उताको रमाइलोमा।
अब उता गए यस्तै हो। अब सुन्नु, अब बाहिरतिर जान्छु दुःख गरेर यस्तो यति पैसा तिरेर जान्छु, त्यहाँ गएर दुःख गर्छु। के गर्छ केटाहरू, अब अर्को अर्को लड्कीमा पैसा बर्बाद गर्छ, उस गर्छ। आमा यहाँ घरको आमा बुवा दुःखमा रहन्छ, त्यहाँ उताबाट चाहिँ पैसा भ्याइँदैन, यहाँ आमा बुवाको दुःख हुन्छ। अब जसको बुढाबुढी छ, बुढी छ, बालबच्चा छ, ऊ पनि अब उता भुलेपछि त यहाँको नेपालमा दुःख गर्छ, टेन्सन हुन्छ होइन।
त्यो छोराछोरी बालबच्चाको लागि गइन्छ होइन।
छोराछोरी खानेपिने त्यहाँ नेपाल त त्यत्रो महँगो छ, अनि काम थाम चाहिँ केही पनि छैन। अब काम भएको त मान्छे त बाहिरतिर त जान्नुहुन्न, नेपालैमा काम गर्ने हुन्छ।
तपाईँ भुल्नुहुन्न?
यस्तै हो।
पक्कै त्यो रमाइलोमा भुलेर आफ्नो
कहाँ भुल्ने हुन्छ? अब भुल्ने त मान्छे त्यो त पापी हुन्छ।
बाउ त भयो, बाउ फेरि उता गएर अर्को बिहे गर्नुहुन्न नि।
अब गर्ने बिहा किन त हाम्रो बुढी पनि छ, बालबच्चा छ, कसरी फेरि बिहा गर्ने? बिहा गर्ने त त्यसको के हेर्छ, के उस खाना पाइ पिना दिन्छ। दुईवटा बिहे किन गर्ने? दुःख पाइन्छ। कसको नाम भनियो?
तपाईँको नाम होइन, तपाईँको त बट्टाइ कि बढाइ के भनिहाल्छ नि, म थाहा भइसक्यो।
भिडियो उसलाई उतो पनि ध्यान दिनु है। हो यस्तै हो, यस्तै।
रमाइलो हुनुहुँदो रहेछ तपाईँ। अनि अब एक महिनामा उडाउँछ होला, यो बिचमा घर जानुहुन्छ कि नै?
अब मेन पावरलाई भनेछ एक महिनामा फ्लाइट गरिदिने। अब एक महिना छ 2 महिना लाग्छ, 2 महिना छ 4 महिना लाग्छ, के थाहा त्यति। अब भिसा आएपछि अब अहिले आज त घर यो काम सकाएपछि घर जाने हो।
घर जानुहुन्छ होला बिचमा?
अब त्यसपछि भिसा आएपछि मेन पावरका फोन गर्छ, फोन गरेपछि आउने हो, फ्लाइट हुन्छ। त्यसपछि विदेश जाने हो, कमाउने, बालबच्चाको पैसा भेज्ने, खान्छ पिन्छ, रमाइलो गर्छ, आफ्नो पनि दुःख गर्छ।
ए ए ठिक छ। बालबच्चा सानो सानै होला होइन?
सानो सानो छ, एउटा 5 वर्षको छ, एउटा 3 वर्षको छ।
ए भनेपछि सानै रहेछ, उनीहरूकै लागि भए पनि शिक्षा दीक्षा दिनुपर्छ। आज हामी नपढेर या देशको स्थितिले गर्दै जान बाध्य छौँ हो, यो कुरा सही हो नि।
अब बच्चा सही हो। अब नेपालमा कमाइ धमाइ के छैन, अब विदेशतिर जानुपर्छ, के गर्ने? हाम्रो नेपालीहरूको दुःखै दुःख छ, हो नि।
बाध्यता हो नि होइन, रहरले होइन।
त्यही त, त्यही।
अनि उमा त्यो कता के कहाँ पो जानुभएको अरे?
म कतारतिर गयो, 4 वर्ष बसियो होटल लाइनमा। अब कामधाम ठिकै थियो, राम्रै थियो।
काम चाहिँ कस्तो थियो? राम्रै थियो?
अब 12 घन्टा ड्युटी थियो, कुनै दिन छुट्टी छैन, छुट्टी थिएन कुनै दिन। अब रमजानमा चल्दा सधैँ दिन होटल चलेको रहेछ क्या।
ए
अब 4 वर्ष त्यत्तिकै समय बितायो, समय काट्यो। अब फेरि उताबाट क्यान्सल भयो, आयो घर, घरबाट फेरि जान लाग्यो मलेसियातिर।
आएको कति, आउनुभएको कति भयो अरे?
अब मलेसियामा के हुन्छ कस्तो हुन्छ? मेरो आउने त भयो 1 वर्षसम्म, 1-1.5 वर्षसम्म भयो।
एक वर्ष भयो। ए यो बिचमा के गर्नुभयो नेपालमा चाहिँ?
नेपालमा के गर्ने यो बिचमा? अब खेतीपाती गर्ने, त्यही बालबच्चासँग रमाइलो के गर्ने, खेतीपाती भयो भयो, अब के काम गर्ने?
खेतीपाती?
अब लेबर सेबरमा कहिले काम लागेपछि काम गर्न गएको, न काम लागेपछि अब घरैमा बस्ने, त्यही हो नि।
ओके, हानिदिने उता गएर होइन, जस्तो जे काम भए पनि आएको छैन होइन, जे जस्तो काम भए पनि कमाउनु भएको हो, रमाउनु होइन होइन।
नाम भन्नु
जे छ नेपालमै रमाइलो त हो, बाहिर भन्ने अरूको देशमा अरूको खर्चमा खट्नुपर्ने।
ओ कमाउनु एक नाम सोध्नु पुच्छ कि त्यसपछि
तपाईँको नाम आएको छैन, हाम्रै त अगाडि आएको आएको छैन नि।
ओहो तपाईँ पनि आएछ भने त मेरो कसरी आउँछ?
हाम्रै नाम आएको छैन।
ठिक छ, आज रातभरि यतै हुन्छ के मेडिकल।
बस्ने भने बसौँ है तपाईँ र म गाउँ गर्दै।
अब गफ गर्दै त बस्दैछु, टाइम पास त भइरहेछ, काम पनि भइरहेछ, अब के गर्ने? अब काम पनि हुन्छ कि भोलि आउनु पर्छ, के थाहा।
ल ओके ओके, अब भिडियोलाई अरू पनि खिचौँ है, अहिले चाहिँ एकछिन स्टप गरौँ। यस गर्नुहोस्।
यस
यस ओके।
अब मेरो भिसा आयो कतारबाट छ। अब म होटल भनेर लगायो पासपोर्ट, अनि बिल्डिङ कलेक्सनको भिसा निकाल्यो।
पहिला 4-5 वर्ष अगाडि।
न यहीँ 2-3 महिना पहिलाको कुरा हो क्या। त अब गयो म केबिसी गयो, केबिसीमा सबै कुरा भन्यो। म त्यो दलालहरू मेन त्यो अर्जेन्टहरू उसलाई होटल भनेर पासपोर्ट लियो, होटलमा भुवाइदिने हो रे।
रगत तान्छ, लाइन बसाउँछ।
अब सुन्नु न, त्यसपछि के अरे भिसा आयो। अब क्युबिसीमा गयो, यत्रो ब्लड तान्यो, यत्रो भैँसीको सुइया लिएर ब्लड तान्यो। त्यसपछि अब उता भन्यो यो काम हो त्यो काम हो। पहिला अब अर्जेन्टहरू के गर्यो, दलाल होटलमा भ्याइदिने हो रे।
हामी गरिब दुखीलाई है गाह्रो छ है।
गरिब दुखी मान्छेलाई गाह्रो छ। अब आउने जानु त्यतिकै खर्च हुन्छ, 2000 एकचोटिको, अब 2000 भाडा लिन्छ
सुन्नु न, सुन्नु न, नेपाली हुनुमा नेपालमा जन्मेकोमा कस्तो गर्व लाग्दैन? लाग्छ कि लाग्दैन?
लाग्छ। अलि अब यस्तो हुन्छ।
तर यो समस्याहरू देख्दाखेरि त कस्तो तनाव हुन्छ होला है।
हुन्छ। अब ठिक भनेपछि ठिकै हुन्छ, ठिकै भयो। नठिक भनेपछि अब गलत भएपछि त अब मान्छे गलत भएपछि त गलतै भयो सधैँ दिनको लागि, होइन? त्यस्तो कुरा हो।
यस यस।
त्यसपछि अब म त्यही हो, अब म गएन, क्यान्सल गरिदियो भिसा, पलट तान्यो, पैसा आउने जाने खर्च भयो, अनि दलाल पनि 40,000 रुपियाँ खायो।
गुनासो चाहिँ छ। अनि सुन्नु न, अब अहिले तपाईँ जुन मलेसिया जानु लाग्नु भएको छ होइन, तपाईँलाई चाहिँ 2.5 लाख मागेको छ हो।
मलेसिया जानु 2.5 लाख मागेको छ। अब त्यो ऊ बनाउनु हो त भिडियो बनाउनु भएको फेसबुकमा हाल्ने हो क्या?
2.5 लाख मागेको छ होइन?
2.5 लाख मागेको छ। अब म 2.5 लाख कर्जा लिएर अब कति दिनसम्म उसको ब्याज दिने?
2.5 लाख चाहिँ तपाईँको आफ्नो होइन, ऋण हो।
आफ्नो त होइन, अब ऋण लिएको, अब ऋण लिएको कति दिनसम्म अब उसको ऊ चुक्ता गर्छु।
हजुर हजुर।
अब 3 वर्षसम्म उसकै 2.5 लाखको ब्याज दिने कि उसको मुर दिने, के के दिनु पर्यो। अब गाह्रो छ।
गाह्रो छ है।
अब 2.5 लाखको हेर्नुहोस्, अब 5 रुपियाँ ब्याज लिन्छ,
अनि
अब 5 रुपियाँ अब ब्याज लिन्छ रे, अब 5 रुपियाँ लिन्छ। अब जाँदाखेरि त त्यतिकै पैसा त हुँदैन 2.5 लाख तपाईँको। अब साल वर्ष वर्ष लाग्छ, 1.5 सालसम्म लाग्छ फर्याउने, होइन? अब उसको मुर समेतै ब्याज उसको तिर्नुपर्छ।
सुन्नु न, पहिला तपाईँ 4 वर्ष विदेश बस्नुभयो होइन, आफ्नो धन सम्पत्तिको नाममा के के जोड्नु भयो त?
त्यसपछि धन सम्पत्तिको दाजु के के जोड्ने हो, त्यही बालबच्चा पाल्यो त्यतिकै। अब दुःख, अब रोग बर जग्गा सग्गा लिए छैन, पहिलेको कर्जा थियो, आमा बुवा कर्जा गर्यो, ऋण गर्यो, त्यही ऊ फर्यायो।
यसो घर सर बनाउनु भएन, जग्गा सग्गा जोड्नु भएन? ए, मनमा धेरै पीडा समस्या भए पनि तपाईँ एकदम हँसिलो राम्रो हुनुहुन्छ।
अब बालबच्चा भयो दुईवटा, मनमा धेरै
तपाईँ एकदम के अरे सकारात्मक सोच्नु, त्यो सोचले चाहिँ एक दिन राम्रो हुन्छ।
अब यस्तो राम्रो यस्तो भयो, एक दिन राम्रो हुन्छ, तर अहिले पनि राम्रो छु। किन त शरीर, अब शरीर राम्रो छ अहिले, उमेर एज पनि छ, काम गर्ने राम्रै छ।
मरेर लानु के छ र होइन?
अब दुनियाँमा सबै मान्छे संसारमा कमाएर खान्छ, बाउको त सम्पत्ति खाँदैन बस्दैन मान्छे, आफ्नै शक्ति पावर छ, शरीर पनि छ, हात पनि खुट्टा पनि छ, कमाउनु खाएर सक्छ।
यस।
त्यस्तो अब यस्तै हो जिन्दगी, यस्तै बिताउनु पर्छ। अब कसैको अर्कोको सम्पत्ति छ उसकै हो, मेरो अब
हाँस्ने कोसिस गरौँ त, राम्रो सोचौँ होइन?
हाम्रो जतिकै छ त्यतिकैमा खुसी हुनु पर्यो, त्यस्तै हो। अब दुनियाँ यस्तै बिताउँछ, कोही धनिक मान्छे हो, कोही गरिब मान्छे हो।
सुन्नु न,
धनिक पनि खान्छ, गरिब पनि, जिन्दगी धनिकको पनि कट्छ, गरिबको पनि कट्छ।
सुन्नु न, सुन्नु बताइजी, सुन्नु न, उता कतारमा हुँदा चाहिँ नेपाली भनेर हुन्छ नि, त्यहाँको मान्छेले, त्यहाँको जनता, त्यहाँको मान्छेहरूले कतिको हेप्ने गर्थ्यो कि नै?
होइन, हेप्ने त अब हेप्ने टाइममा हेप्छ, नहेप्ने टाइममा किन उसको हिर्काउनु, त्यो पनि हिर्काउँछ हाम्रो, होइन? अब नहिर्काउने त त्यो कसरी हिर्काउनु, त्यस्तै हो दुनियाँ। अब मिलेर अहिले म तपाईँ फेसबुक बनाउँछु, ऊ बनाउँछु, भिडियो बनाउँछु, कति रमाइलो गरेर कति खुसी भएर गर्छु, त्यस्तै हो। अब भेटे भए खुसी भयो।
मलाई भेटेर खुसी लाग्यो कि नै?
अब यस्तै हो, मान्छेसँग अब कसरी कुरा गर्ने उसको राम्रो हुन्छ, उसले कसरी मसँग कुरा गर्छ उसको राम्रो हुन्छ, त्यस्तो उसको हुन्छ के। अब म थर्काएर बोल्छु, ऊ पड्काएर बोल्छु, त्यस्तो त कुरा मिल्दैन, मिल्दैन।
तपाईँ एक्लै आउनुभएको?
म त एक्लै हो।
ए, मलाई भेटेर कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम खुसी भयो।
म कस्तो लाग्यो?
म त राम्रो, एकदम राम्रो भन्नुपर्छ, मन पर्यो, धेरै मन पर्यो।
मन पर्यो?
साथीहरू यस्तै बन्नुपर्छ देश विदेशमा।
ओके, मलेसियामा पनि हामी भेट हुनुपर्छ है फेरि।
अब तपाईँ ल ल ठिकै छ,
आयो आयो। हस्, अब एकछिन भिडियोलाई स्टप गरौँ ल, यस गरौँ फेरि।
ल यस।
या
टाइममा भन्दा 11 इङ्ग्लिस टाइम हो, 59 नेपाली टाइम हो है।
कति सेकेन्ड?
11 बजेर 59। ओके, हस् सिस्टर, यो नामहरू चेन्ज एक्सचेन्ज गरिदिनु भयो।
त्यो भन्यो बुझिहाल्यो हजुर। आफैला दिदी त घर गइसक्नु भयो नि त।
गइसक्यो।
अँ भोलि 12 बजीतिर आउनु है।
सिस्टर, सिस्टर भोलि हुन्छ नि?
ए तपाईँ त भ्लगर हो।
भोलि हुन्छ नि?
हुन्छ क्या हुन्छ,
ओके, भोलि पनि भएन, भोलि चाहिँ हुनु पऱ्यो है जसरी पनि।
टिकटकमा हालेर भाइरल।
ओके, ल अब जान्छौँ अब।
सबै बिजी छ यहाँ।
गाइस, आज दुःख पाइयो, 4 घन्टा लाइनमा बस्यो तर काम भएन होइन।
यस्तै छ, सिस्टमले काम गरेन भन्छ, कस्तो सिस्टम हो के हो है, यार भएन। लास्टै रिस उठ्यो है मलाई चाहिँ। हो भोलि त आउँदिनँ बरु, मलेसिया पनि जाँदिनँ, पैसा फिर्ता माग्छु है। ओके ल, अब चाहिँ म हिँडेँ, मेरो आज भएन काम, मेडिकल भएर है। अब चाहिँ म निस्केको ल बाई।